नरेशजीले दिए भएर उहाँलाई पहिला दिनला मैले।
मेगा स्टार मैले अनमोल केसीलाई किन भने भन्ने कुरा, जसको सबैभन्दा बढी फ्यान फलोइङ, क्रेज र जसका लागि जो कोही पनि चाहन्छ भेटौँ, उसलाई काम गराउँ, साथमा राखौँ र सबैभन्दा बढी डिमान्ड जसको छ त्यही मान्छेलाई मैले मेगा स्टार भने, किनकि मेगा भनेको बढी धेरै भन्ने आउँछ र स्टारहरूमा मेगा स्टार, स्टारभन्दा पनि माथिल्लो रूपमा त्यो अनमोललाई हेरिएको कारणले, मार्केट मैले बुझेका कारणले, मेरो अध्ययनले भ्याएसम्म मैले यो सम्मान टाइटलको रूपमा अनमोललाई भनेको हुँ। अनमोल मेरा लागि मेगा स्टार हो र आज जहीँ कहीँ मिडियामा पनि अनमोलको टाइटल नाम अगाडिपट्टि मेगा स्टार नै भनेर आउन थालेको छ। Thank you so much तपाईँहरू सबैलाई। Thank you. सफलता र क्रेज दुवै लोकप्रियतालाई जोडेर आएर मेगा स्टार यो रमाइलो भयो। यदि हेर्ने हो भने बाहिर धेरै समय, लामो समयसम्म कन्टिन्युटी दिइराखेर धेरै फिल्म सुपरहिट दिनेलाई मेगा स्टार भनेको हामी पाउँछौँ। यहाँ मैले भनेको मेरो आफ्नो बुझाइ, मेरो व्यक्तिगत बुझाइको आधारमा मैले त्यो टाइटल डिजर्भ गर्ने भएर मेरो तर्फबाट मैले भनेको, मैले कहीँ कतै कसैलाई जबरजस्ती मेगा स्टार अनमोल केसीको अगाडि लेख्नुहोस् भनेर भने होइन। जस्तो रामकृष्ण ढकाललाई मैले मनका गायक भन्न थालेँ, धेरैले भन्नुहुन्छ, त्यो मैले दिएको टाइटल हो रामकृष्ण ढकाललाई। जस्तो यही हिसाबमा कुरा गर्दा मैले अनमोल केसीलाई जुन रूपमा बुझेँ, जसरी मैले चिनेँ, मैले अनमोललाई त्यो बुझेको आधारमा मेगा स्टार भनेर भनेको हुँ। अब विदेशमा कसलाई मेगा स्टार भन्छ, कसले के परिभाषा गरेको छ, त्यो मलाई त्यहाँ सरोकार छैन। तर मेरो मनको विचारले मैले बुझेर, मैले जे जति बुझेँ त्यो बुझाइमा भन्दाखेरि अनमोल केसी मेरा लागि मेगा स्टार नै हो र यस हिसाबमा भनेको हो। Thank you. अब जिज्ञासा कोसँग छ यहाँले राख्न सक्नुहुन्छ।
Thank you. अनुपको यो प्रश्नमा नरेश भट्टराईजीले आन्सर दिनुभयो। मलाई पनि यही प्रश्न राखेको हुनाले मलाई चाहिँ के लाग्छ भने मेरो विचारमा हामी कोही कलाकारहरूले हामीलाई यो स्टार भन्नुहोस् अथवा हामीलाई यो नाम दिनुहोस् भनेर हामी कहिले पनि भन्दैनौँ। हामीलाई त तपाईँहरूको माया, दर्शकहरूको मायाको लागि हामी काम गर्छौँ। तर कसैले सुपरस्टार, कसैले मेगा स्टार, कसैले सदाबहार, धेरै उपनामहरू हामीलाई दिनुहुन्छ। कसैले माया गरेर नाम हामीलाई दिनुहुन्छ भने जसले हामीलाई जे नाम दिए पनि हामी उहाँहरू नतमस्तक भएर उहाँहरूलाई धन्यवाद मात्र दिन सक्छौँ। र जहाँसम्म अनुपको क्वेसनमा सुपरस्टार र मेगा स्टार चाहिँ मेरो जनरल नलेजमा, मैले मेरो अध्ययनमा पनि के आउँछ भने वर्ल्ड वाइज जुन स्टारको कन्टिन्यू फिल्म हिटहरू हुन्छ, जसले one after another super hit फिल्महरू दिन्छ, त्यसलाई नै वर्ल्ड वाइज सुपरस्टार भनिन्छ भन्ने मेरो नलेजमा आएको लाग्छ। त्यही कारणले नै सायद नरेशजीले र अरू साथीभाइहरूले हामीहरूलाई विभिन्न उपमाहरू दिनुहुन्छ जस्तो मलाई लाग्छ। Thank you very much.
मैले पनि उत्तर दिनुपर्ने हो। उहाँहरूले नै भनिहाल्नु भयो सबै कुराहरू त होइन। अब त्यसमा म के एड गर्न चाहन्छु भन्दाखेरि हेर्नुहोस्, मैले यो टाइटल आफैले मागेर वा कि त मैले मलाई यो भनिदिनु भनेर भने होइन, सबैजना मेरो फ्यान्सहरूले नै दिनुभएको यो ट्याग हो। So I like to thank everybody and भनौँ न सबैजनाको एउटा ट्याग हुन्छ, जस्तै तपाईँको पनि फरक कोण छ होइन। मान्छेले किन भन्छ त फरक कोण होइन, because उहाँको क्वेसन सोध्ने तरिका फरक छ होइन, that's why. त्यसरी नै अब मेरो अडियन्सले मलाई मन पराइदिने मान्छेहरूले मलाई मेगा स्टार भनिदिनु भयो। तर म अहिले पनि भन्छु, I'm still a beginner and I'm still a struggling actor. ममा त्यस्तो केही अहम छैन, त्यही हो। I'm Anmol KC.
हस्, धन्यवाद प्रश्नको लागि। सुरुमा चाहिँ गाह्रो भयो, तर मैले के पाएँ भने मैले पनि अनमोललाई एकदमै उहाँले दिनुभएकै टाइटल जस्तो मेगा स्टार एकदमै प्राउडी होला त्यस्तो सोचेको थिएँ। तर अनमोलजी चाहिँ आफ्नो कामप्रति एकदमै डेडिकेसन देखेँ मैले, र उहाँसँग चाहिँ मैले के पाएँ भने कुनै पनि टास्क दिँदाखेरि उहाँले चाँडो क्याच गर्ने, त्यो कारणले गर्दाखेरि सोचे भन्दा गाह्रो भएन।
सुरुमा चाहिँ उहाँको बडी ल्याङ्ग्वेज, त्यसपछि बलसँगको flow, running with the ball, मैले जुन गराउनु पर्ने उहाँको बडी ल्याङ्ग्वेजले गर्दा मलाई एकदमै गाह्रो लाग्छ जस्तो लाग्थ्यो। तर उहाँको कामप्रतिको लगाव त्यस कारणै अनमोल केसी अनमोल केसी भयो जस्तो लाग्छ मलाई। धन्यवाद।
म प्रेममा मलाई एक्चुली हिजो भर्खर एकजना पत्रकार दाइले कल गर्नुभएको थियो, म नाम लिन चाहन्न। उहाँले चाहिँ उपासना र मेरो रिलेसनको बारेमा सोधिरहेको थियो। मलाई थाहा छैन म कतिजनासँग रिलेसनमा छु, बट I think तपाईँको क्वेसनमा एन्सर छ, it's just rumours. हामी राम्रो साथी हो, हामी तपाईँ म जस्तो हो होइन। यो इन्डस्ट्री सानो छ, सबैजना भेटिरहेको हुन्छ, अब कहीँ न कहीँ गएर सबैजनाको एकअर्कासँग भेट हुन्छ, त्यसरी भेट भएको मात्रै हो। That's it. हावा नचली पात हल्लिन्छ। एकदम एकदम। खै अब यहाँनिर त के केले हल्लाइन्छ हल्लाइन्छ।
अनमोलजी नगरकोट त जानुभयो नि होइन? बर्थडे मनाउन,
बर्थडे मनाउन? कसको बर्थडे?
सारा सिरपालजीको जानुभएको थिएन?
होइन होइन, त्यस्तो होइन, होइन छैन छैन
उहाँले भेट्छु भेटेको छु मैले दुई तिनचोटि तपाईँलाई भन्नुभएको छ, तर तपाईँले भेटेकै छैन भन्नुभएको छ।
होइन होइन, it's like खै मलाई यो ठुलो कुरा लाग्दैन होइन। किन भन्दाखेरि के भयो त, लाइक साथी हुन सकिन्छ, भेट्न सकिन्छ, भेटेर पनि के भयो त जस्तो लाग्छ। भेटेको छु मैले, it's like.
तपाईँहरू सबैलाई फेरि पनि स्वागत। आज क्याप्टेनको सङ रिलिज प्रोग्राममा हामी छौँ। क्याप्टेन मेगा स्टारको फिल्म, क्याप्टेन एउटा ब्रान्ड बनिसकेको ब्यानरको फिल्म, क्याप्टेन हरेक हिसाबबाट सबैलाई रिप्रेजेन्ट गर्न सक्ने टिमको फिल्म, कलाकार वान एन्ड ओन्ली भुवन केसी। त्यति धेरै फिल्म भुवन दाईका छन्। दाईलाई जुन टाइटल राखे पनि फरक पर्दैन। आदरणीय कलाकार सरोज खनाल, सरोज दाई, कारण किन भन्दा दुवैजना यसो हेर्दा उस्तै उस्तै देखिनुहुन्छ। नेपालमा जुङ्गा भएको हिरोहरूमा सबैभन्दा बढी सफल हिरो भुवन दाई, त्यसपछि सरोज दाई नै हो। दाई अरू कोही छ? जुन यहाँहरू सबैले प्रतीक्षा गरेको नाम अबका लागि उपासना सिंह ठकुरी, प्रियङ्का एमभी, दुवैजना नवकलाकार हुनुहुन्छ, नायिका हुनुहुन्छ र उहाँहरू दुईको साथमा आउँदै हुनुहुन्छ मेगा स्टार अनमोल केसी। अब दुई नायिकालाई कसरी ल्याउनुहुन्छ अथवा दुई नायिकाले कसरी अनमोललाई लिएर जानुहुन्छ हेरौँ त। फागुनको 17 गते film Captain all Nepal release हुँदैछ।
अनमोल, उपासना, प्रियङ्का। उपासना र प्रियङ्कालाई नेपाली फिल्म इन्डस्ट्रीमा स्वागत छ र उज्जवल भविष्यको कामना। यो हो टिम क्याप्टेनको। यो क्याप्टेन टिमको एकचोटि फोटो खिचौँ, त्यसपछि भुवन दाईले केही कुरा गर्नुहुन्छ अनि फेरि दर्शक दीर्घामा गएर बस्नुहुन्छ।
पत्रकार दाजुभाइ दिदीबहिनीहरूलाई हृदयबाट म स्वागत गर्न चाहन्छु। हाम्रो क्याप्टेन फिल्मलाई सपोर्ट गर्नुलाई, यसलाई माया बसाउनलाई आइदिनु भएकोमा क्याप्टेन टिमको तर्फबाट सबैलाई हार्दिक अभिनन्दन टक्र्याउन चाहन्छु। खास गरिकन क्याप्टेन चलचित्र फागुन 27 गते हामीले औपचारिक, फागुन 17 गते होइन, 17 गते हामीले यसको घोषणा गरेको छौँ। र यो फर्स्ट टाइम नेपालमा एउटा फुटबल बेसमा लभ स्टोरी फिल्म बनिएको छ। यो फुटबल बेसमा मलाई लाग्छ फर्स्ट टाइम बनेको फिल्ममा अघि नै नरेश भाइले भनेको जस्तै यो फिल्म बन्न सफल कम्प्लिट हुँदैन थियो होला विदाउट हाम्रो national captain Hari Khadka, without Hari Khadka यो फिल्म बन्न सम्भव हुँदैन थियो। र यो फिल्ममा एन्फाको पनि हामीलाई त्यतिकै सपोर्ट छ र सम्पूर्ण नेपाली फुटबल प्रेमी र नेपालको नेसनल फुटबल प्लेयरहरूले यो फिल्मलाई सपोर्ट गर्नुभएको छ। र प्रेम कथामा आधारित एउटा राष्ट्रियता बोकेको फिल्म क्याप्टेन तपाईँहरूको लागि नयाँ हुन सक्छ। र आज यो गीत जुन तपाईँहरूलाई देखाउन हामीले फर्स्ट टाइम देखाउनलाई अहिले स्क्रिनमा सेयर गर्न लागेको छौँ। यसको सङ्गीतकार अर्जुनले अन्जु पन्त र हाम्रो सिङ्गर भाइ सुगर भाइले गाउनुभएको गीत तपाईँहरूलाई इन्ट्रेस्टिङ हुन्छ भन्ने।
गीत हेरिसके पछाडि म क्याप्टेनको सम्बन्धित व्यक्ति विशेषलाई म बोलाउँछु, उहाँहरूको कुरा यहाँहरूमाझ राख्छु अनि यहाँहरूको जिज्ञासा उहाँहरूले मेटाउनुहुनेछ। Thank you. अबका लागि गीत हेरौँ क्याप्टेनको।
नमस्कार सबैलाई। मेरो नाम उपासना सिंह ठकुरी हो। यो चाहिँ मेरो फर्स्ट डेब्यू मुभी हो। अनि त्यही हो, I'm looking forward to it.
अब प्रियङ्काको कुराबाट कस्तो लाग्यो गीत? दुईजनाको पेयर कस्तो देखिया छ?
नमस्ते सबैजनालाई। The song has come out really beautiful. मलाई एकदमै राम्रो लाग्यो। म घर गएर फेरि हेर्नेवाला छु अझै, मलाई अझै बुझाएको छैन। हजुर।
अब आफ्नो कुरा, अनुभव।
ओके, सरी।
होइन, आफ्नो कुरो, अनुभव फिल्मको क्यारेक्टर।
ए, मेरो अनुभव मुभीको। Okay, so I feel really grateful होइन, यो हाम्रो राम्रो टिमसँग काम गर्न पाउँदाखेरि। एक्सपिरियन्सको कुरा गर्दा राम्रै भयो।
अनमोल कस्तो लाग्यो?
अनमोल क्युट लाग्यो मलाई। ऊ एक्चुली मलाई चाहिँ के बेला फिल भयो भने ऊ नेपालको टम क्रुज जस्तो लागिरहेको छ। हजुर,
टम क्रुजसँग डेट जाउँ जस्तो लागेको छ?
खै टम क्रुजसँग टाइमै छैन जस्तो छ।
Good, thank you Anmol.
यहाँ उपस्थित हुनुभएको सबैजनालाई नमस्ते। फर्स्ट अफ अल त I hope तपाईँहरू सबैजनालाई हाम्रो गीत राम्रो लाग्यो। We have really worked hard for this movie. हुन त मैले क्याप्टेन मुभीमा फुटबलरको रोल निभाए पनि मैले ट्रेनिङको लागि 3 मन्थ्स मात्रै पाएको थिएँ। अझ टाइम पाएको भए अझ बेटर गर्न सक्थेँ होला, तर जस मैले फुल एफोर्ट दिएको छु एउटा फुटबल खेलाडीको भूमिका गर्नलाई। त्यसमा डेफिनेटली मैले हरि सरको एकदमै गाइड पाएँ होइन। अनि त्यहाँनिर हामीलाई नेपाल फुटबल एसोसिएसनले पनि एकदमै हेल्प गरिदिनु भयो, सपोर्ट गरिदिनु भयो। एन्ड then Diwakar दाई, जसले यता जसले यति राम्ररी प्रेजेन्ट गरिदिनु भएको छ, सुदीप दाईलाई, हाम्रो cinematographer and dad, thank you so much for making this project happen. Because मैले चाहिँ सुरुमा बाबालाई भनेको थिएँ होइन, अब हामीले let's try something new, एउटा अब फुटबलको वा एउटा कुनै स्पोर्ट्सको फिल्म आएको छैन भन्दाखेरि अब कसरी गर्ने त, कसरी चाहिँ अब त्यो भनौँ न crowd and everything, it was very hectic. अनि प्लस अब मैले फुटबल कहिले पनि खेलेको थिइनँ बच्चैदेखि।
एन्ड म जहिले पनि पहिला अब स्कुल लाइफमा चाहिँ मलाई बास्केटबलमा हालिदिन्थ्यो, ए लम्बु छ बास्केटबलमा हालिदियो भन्थ्यो होइन। त्यही भएर गाह्रो चाहिँ एकदमै भएको थियो। You can imagine, अब तपाईँहरूले सुटिङ हेर्नुभएको छ भने होइन, अब नर्मल रोमान्टिक सिनहरूमा हुँदाखेरि त रातभरि सुटिङ हुन्छ, कति टेक हुन्छ। अब यो बल त यति सानो हुन्छ, अलिकति छोयो भने पनि कहाँ गुड्छ, ओहो कति दौडिन पर्यो बाफ्रे। म है अब झन्डै कहिलेकाहीँ त फेन्ट पनि हुन्थेँ त्यहाँ इलाम र झापाको गर्मीमा। But finally we came up a good movie and I hope everybody will love it and thank you all.
नमस्कार सम्पूर्णमा एकदम स्वागत गर्न चाहन्छु म अहिले पनि आइदिनु भयो, धन्यवाद। क्याप्टेनको कुरा गर्दाखेरि फर्स्टमा हामी इनिसियल फेजमा जुन क्याप्टेन फुटबल बेसमा एउटा स्पोर्ट्स ड्रामा बनाउने भनेर छलफल गऱ्यौँ, त्यतिखेर त्यत्रो धेरै डिफिकल्ट होला अथवा कठिनै होला भन्ने हामीले सोचेको थिएन। हरिजीसँग सरसल्लाह गऱ्यो, सामी बेजी, म अनमोल भन्दै बसेर पहिला एउटा हामी स्पोर्ट्स ड्रामा बनाउने भनेपछि हामीले इजी नै सोचेको थियो। तर जब काम गर्दै गयो, नेपालमा स्पोर्ट्स ड्रामा बनाउन एकदमै गाह्रो रहेछ। म यो आजको यो दिनसम्म आइँदा मलाई महसुस छ कि हामीले धेरै अप्ठ्यारो कन्डिसनहरूलाई पार गर्दै आज यो कन्डिसनमा आइपुगेका छौँ। आज हाम्रो फर्स्ट यो गीत रिलिज छ। आशा छ यहाँहरूलाई मनपर्छ होला र सम्पूर्ण अडियन्सहरूले नै यसलाई मन पराइदिनु हुन्छ होला। बाँकी फिल्मको कुराको बारेमा I think म ट्रेलर लन्च हुँदाखेरि मैले भन्दा अझ बेटर होला। आज गीत रिलिज छ, त्यस कारण स्पेसली thank मेरो कविराज गहतराजलाई, उहाँको काम हो यो। उहाँले एकदम मेरो हिरोलाई एकदम राम्रोसँग देखाइदिनु भएको छ। अर्जुन पोखरेल, विकास दौराली, उहाँहरूको कामले गर्दाखेरि मेरो फिल्मलाई सुरुमा सुगन्ध दिएको छ। एउटा हाम्रो पर्सनल जुन म्याटर हुन्छ त्यसले नै फिल्मको बाँकी करियर अथवा बाँकी त्यसको लाइफ निर्धारण गर्छ। हो, यो कुराले तपाईँहरूलाई मन पर्यो, सम्पूर्ण अडियन्सलाई मन पर्यो भने बाँकी फिल्मबाट सन्तुष्ट बनाउने बाँकी हाम्रो टिमको अथक मेहनत छँदैछ, बनाउँछ भन्ने हामीले विश्वास छ। Thank you so much, सब तपाईँहरू सबै आइदिनु भयो, हामीलाई यो सपोर्ट गरिदिनु भयो। Thank you so much.
यहाँहरू कसैले हाम्रो च्यानल अनलाइन हरपललाई सब्स्क्राइब गर्नुभएको छैन भने आजै सब्स्क्राइब गर्नुहोला र सँगै रहेको बेल आइकनलाई पनि दबाउन नभुल्नुहोला।